पेसाले म चाहिँ इन्जिनियर हो। मेरो BE civil engineering, masters मेरो इन्भाइरोमेन्ट इन्जिनियरिङ र म अहिले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङमा पिएचडी पनि गर्दैछु। म इन्जिनियरिङ क्याम्पस पुल्चोकमा 2053 सालमा मैले बिई गरेको र 53 सालदेखि 73 सालसम्म 20 वर्ष म नेपाली सेनामा प्राविधिक लेफ्टिनेन्टबाट म चाहिँ कर्नेलसम्म चाहिँ प्राविधिक कर्नेलसम्म भएँ है। त्यसपछि म नेपाली सेनामा हुँदा पनि राष्ट्रको विभिन्न ठाउँमा जस्तै मैले 3 बाहिनी भयो, अन्त 6 बाहिनी भयो, अन्तर विभिन्न निर्माण कार्यहरू गरेँ र त्यसपछि गएर 73 सालपछि म विभिन्न एडिबी, वर्ल्ड ब्याङ्क, डिएफआइडी, जाइकाको विभिन्न प्रोजेक्टहरूमा विज्ञको रूपमा मैले काम गर्दै आएको छु। र मैले चाहिँ इन्जिनियरिङ क्याम्पस पुल्चोकमा 2 वर्ष अध्यापन पनि गराएँ, त्यहाँ इन्जिनियर साथीहरूलाई चाहिँ अध्यापन गराएँ। र म अहिले हाल चाहिँ काठमाडौँ तराई द्रुत मार्गको चाहिँ नेपाली तर्फबाट हाम्रो त्यहाँ कोरियन पार्टनर र हामी नेपाली पार्टनर छौँ, नेपाली पार्टनरको प्रमुख हौँ, कन्सल्टेन्टको प्रमुख हौँ। त्यसमा हामीले चाहिँ विभिन्न टनेलहरू, रोडहरू, फास्ट ट्र्याकको डिजाइन है। अब म चाहिँ आज 55 वर्ष उमेर भएँ, किन राजनीतिमा आउनु पर्यो भन्दाखेरि सबभन्दा पहिला के भने पहिला उनीहरूले नै गरोस् भनेर हामी आजसम्म चाहिँ रोड डिजाइन गरेर बस्यौँ, पुल डिजाइन गरेर बस्यौँ, आफ्नो प्राविधिक काम गर्नुपर्छ भनेर गऱ्यौँ। तर के भयो भन्दाखेरि मैले एउटा राम्रो पुल डिजाइन गर्छु, राम्रो रोड डिजाइन गर्छु, तर इम्प्लिमेन्ट गर्ने भोलि बनाउने त के हुन्छ भने सरकार हुन्छ, सरकार मातहतको निकाय हुन्छ, तपाईँको विभाग हुन्छ, होइन, मन्त्रालय हुन्छ, शाखाहरू हुन्छ। तर तिनीहरूले राम्रोसँग काम नगरिदिएपछि के भन्छ, हामीले जतिसुकै गरे तापनि के भयो त भन्दाखेरि काम राम्रो हुन सकेन। सबभन्दा पहिला के हुनु पर्यो भने देशलाई राम्रो डिजाइन गर्नु पर्यो। त्यो महसुस गरेर मैले यो हाम्रो केपि शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँको जनसम्पर्क अधिकृत चाहिँ अच्युत हुनुहुन्थ्यो, अच्युत सर हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको मैले के गरेँ भन्दाखेरि 5 पटकसम्म यो चाहिँ हाम्रो यो एडिबी, वर्ल्ड ब्याङ्क, डिएफआइडी यिनीहरूतिर के छ भन्दाखेरि खरिद नियमावली उहाँहरूको कस्तो छ भने प्रोक्योरमेन्ट एक्ट भन्छ है, प्रोक्योरमेन्ट ल चाहिँ उनीहरूको लागु हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले एउटा जुनसुकै ठाउँमा पनि कस्तो भन्दाखेरि त्यो खरिद नियमावलीमा चाहिँ सेटिङ गर्ने, आफूले भनेको कम्पनीलाई दिने, काम दिने र त्यसमा धेरै चाहिँ मेनिपुलेट गर्न पाउने अथवा त्यसमा त्यो बिचमा चाहिँ सेटिङहरू हुने, भ्रष्टाचार हुने भएको हुनाले गर्दाखेरि मैले केपि शर्मा ओली प्रधानमन्त्री भएको बेला 5 पटकसम्म निवेदन दर्ता गरेँ, यसमा यो नियम हाम्रो नेपाललाई अनुकूल छैन, यो नियम परिवर्तन गर्नुपर्छ। यदि यो नियम परिवर्तन गर्यो भने हाम्रो धेरै भ्रष्टाचार रोकिन्छ। वैदेशिक अनुदानमा तपाईँहरूले हेर्नु भएको छ, अहिले हाम्रो कोटेश्वरको हाम्रो फ्लाइओभर बनाउने भनेको छ नि, 35-36 अरब उहाँले इस्टिमेट गर्नु भएको छ नि। म च्यालेन्जका साथ म हजुरको यो मिडियाबाट भन्छु, नेपाल सरकारलाई तपाईँले 20 अरब दिनुहोस्, योभन्दा राम्रो डिजाइनको हामी बनाइदिन्छौँ। म पनि एउटा विज्ञ, 30 वर्ष अनुभव भयो मैले इन्जिनियरिङ पास गरेको, मैले पनि जानेको छु। भनेपछि 15 अरब कहाँ सिद्धिने रहेछ त भन्दाखेरि यिनै तपाईँको चाहिँ अब तपाईँको विदेशी जाइकाको त्यो फन्डिङ हो, कन्ट्र्याक्टर उसैको आउँछ, कन्सल्टेन्ट उसैको आउँछ। हेर्नुहोस्, एउटा विज्ञको तलब कति हुन्छ भने नेपाली म मास्टर्स इन्भाइरोमेन्ट इन्जिनियरिङ मास्टर्स गरेको इन्जिनियरिङमा मेरो तलब 1.5 लाख 2 लाखभन्दा बढी हुँदैन। मेरै बराबरको योग्यता भएको मान्छे विदेश जब यहाँ इन्टरनेसनल एक्सपर्ट भएर आउँछ, उहाँको तलब भनेको 35,000देखि 40,000 डलर पर मन्थ। नेपाल जस्तो गरिब मुलुकले लोनमा पाएको पैसा हेर्नुहोस्, यो उसमा पाएको पैसा चाहिँ तपाईँ यत्रो तलब खुवाएर चाहिँ विदेशी विज्ञ ल्याउनु पर्ने, अनि 10-12 जना विज्ञ आउने, हेर्नुहोस्, जियोलोजिस्ट भन्ने, हाइड्रोलोजिस्ट भन्ने, अब भनौँ न रोड इन्जिनियरै भयो, विदेशी विज्ञ ल्याएपछि के भन्दा त्यो विज्ञहरूले तलब कति खान्छ भन्दा तपाईँ एउटा मान्छेको 35,000 40,000 डलर 45-50 लाख रुपियाँ दिएपछि हामी 10वटा विज्ञको कति दिनु पऱ्यो हामीले? त्यो आवश्यकै छैन। आवश्यकै नभएका मान्छेहरू पनि यसरी लिएर हो यस्ता नियमहरू परिवर्तन गर्नुपर्छ भनेर मैले पटक पटक निवेदन हालेँ। तर के भयो त भन्दाखेरि त्यो कुनै कार्यान्वयन भएन, सुनवाई नै भएन। उहाँको जनसम्पर्क अधिकृत अच्युत भन्ने अच्युत सर हुनुहुन्थ्यो है, उहाँको हजुर मैले थर चाहिँ अलिकति अच्युत मैनाली हुनुहुन्थ्यो। यसरी उहाँहरूले नगरेपछि अब यो गर्नको लागि हामी आफै जानुपर्छ है। अब चाहिँ यिनीहरू गर्दै नगर्ने भयो, हामी सडकमा बसेर सुधार गर्नुपर्छ भनेर कराउँदाखेरि कसैले सुन्ने कुरै आएन। त्यो दर्ता गर्दाखेरि दर्ता गरेर फाइलमा राखे राखे भयो। अब यो काम गर्नलाई चाहिँ के गर्नुपर्छ भनेर कहाँ जाउँ त भनेको यी ठुला पार्टीमा हामी गयो भने ठुला पार्टीको नेताको चाकरी नगरिकन त केही हुनेवाला छैन, केही गर्दै गर्दैन उनीहरूले। अलिकति नेताको विरोध गर्न साथ त उसलाई के गरिदिन्छ भन्दाखेरि तपाईँ हटाइदिन्छ भनेपछि कामै छैन। मैले उपयुक्त बेला कुरिरहेको थिएँ। यसैमा हाम्रो कुलमान घिसिङले जब रासोपा छोडेर रासोपा र यो उहाँहरूमा बालेनहरू छोडेर चाहिँ उहाँ यता आउनुभयो। मलाई उहाँसँग मैले कुरा गर्ने मौका पाएँ। मलाई के विश्वास भयो भने उहाँ त देश बनाउने नायक एउटा त्यत्रो 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ भने लोड सेडिङ उहाँले चाहिँ केही महिनामा हटाउनु भयो। त्यसपछि यो विगत 3 महिनामा मन्त्री हुँदा पनि उहाँले चाहिँ धेरै काम गर्नुभएको छ है। तपाईँको चाहिँ बनेपा बर्दिवास बाटोको हालत के थियो, तपाईँको चाहिँ यतापट्टि बन्जर डाँडामा फोहोर मैलाको अवस्था नभएर त्यहाँ मान्छेहरू आन्दोलन गरेको थियो, उहाँ सम्झाउनु भयो। पानी बन्द गरेको थियो मेलम्चीमा, उहाँ त्यता लाग्नुभयो। अनि अन्य तराईमा तपाईँको अहिले इरिगेसन प्रोजेक्टहरू, एडिबी फन्डिङ प्रोजेक्टहरू, विभिन्न प्रोजेक्टहरू आएको छ। हेर्नुहोस्, सर्लाही महोत्तरी जिल्लातिर तपाईँको चाहिँ अटोमेटिक तपाईँको पानी दिने किसिमको चाहिँ धेरै प्रोजेक्ट उहाँले ल्याउनु भएको छ। हेर्नुहोस्, 3 महिनामा मेरो विचारमा मेरो 30 वर्षको उमेरले के भन्छ भने उहाँले 3 महिनामा अरू मन्त्रीहरूले 15 वर्ष नगरेको काम 3 महिनामा गर्नुभयो। मलाई त्यो देखेर के लाग्यो भने ओहो, यो मान्छे यत्तिको आँटिलो। अनि अर्को कुरा के भने उहाँले 15 वर्ष 13-14 वर्षदेखि ठेक्का लागेको काम गर्न नसकेका ठेकेदारको कन्ट्याक्ट तोड्नुभयो। त्यो पनि धेरै डेन्जर। नेपालमा तपाईँको ठेकेदार भनेको धेरै शक्तिशाली छन्, उहाँहरूका विभिन्न मान्छेहरू हुन्छ, डन गुन्डाहरू पालेको हुन्छ, दुनियाँ हुन्छ। मैले यो सबैलाई भन्नु खोजेको होइन, कसै कसैलाई यो चाहिँ भने धेरै थ्रेट आउँछ। हेर्नुहोस्, त्यो थ्रेटलाई परवाह नगरी कति धम्की आयो होला उहाँलाई, कति चाहिँ तपाईँको चाहिँ विभिन्न प्रेसर आयो, त्यसलाई परवाह नगरी उहाँले के कारवाही गरिदिनु, गर्ने भनेपछि गर्ने, किनभने काम गरेको छैन। 15 वर्षदेखि पुल ल्याएको छ जनता, उहाँ चाहिँ 1.5 किलोमिटर 2 किलोमिटरबाट 10 किलोमिटर फर्किनु परेको छ, पुल बन्दैन। यो अवस्थामा उहाँले काम गरे हुनाले मलाई के लाग्यो भने ओहो, यो मान्छे चाहिँ एकदम ठिकै, हाम्रो देश बनाउने मान्छे यही हो। उहाँको मैले भिजन पनि हेरेँ, उहाँले चाहिँ अनि उहाँको मिसन हेरेँ, उहाँको भिजन मिसन र गोल मलाई के लाग्यो भने अब यो मान्छेलाई चाहिँ मैले सहयोग गर्न सकेँ भने, अब मैले सपोर्ट गर्न सकेँ भने देश बनाउने काममा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदान दिन सकिन्छ भन्ने लागेर मैले उहाँलाई भने ल ठिक छ, म क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएको छु। म कुनै नेता पनि होइन, म आजसम्म यसरी उम्मेदवार कहीँ दिया पनि छैन, म पहिलोपटक हो, जीवनमा पहिलोपटक हो, त्यो पनि 55 वर्षको उमेरमा। अब म 10-15 वर्ष बाँच्छु, त्यो बाँचेको समयमा मैले जानेका कुराहरू अहिले हेर्नुहोस्, हाम्रो यो एडिबी, वर्ल्ड ब्याङ्क, डिएफआइडी भन्यो, तपाईँको चाहिँ यो जाइका भन्यो, यिनीहरूको हरेक नियममा के छ भन्दाखेरि हरेक पटक चाहिँ यिनीहरूलाई नो अब्जेक्सनलाई पत्र पठाउनु पर्ने, उनीहरूले ओके गराएपछि बल्ल यहाँ काम दिनुपर्ने। हेर्नुहोस्, अनि अब हामीले एउटा घोडा किन्नु परेको छ भने घोडाको के गरिदिन्छ भन्दाखेरि उनीहरूले क्राइटेरिया बनाउँदाखेरि तपाईँ एउटा मान्छेको छ, मलाई जो मन लाग्छ उसको मलाई घोडा किन्नु छ भने घोडाको पुच्छरमा सेतो फुर्को लाया भनेर लेखिदिन्छ त्यहाँ क्राइटेरियामा। घोडा त सबै घोडाको चढ्ने काम हो नि, एउटालाई 5,000मा त्यो घोडा दिन्छु भन्छ, जसलाई दिन पर्ने थियो उहाँले 50,000 भन्छ। अब 5,000 घोडा लिन पाउँदैन, म 50,000 घोडा किन्नुपर्छ, राष्ट्र राज्यलाई 45,000 नाम घाटा पऱ्यो। हेर्नुहोस्, हो यस्तै सेटिङले गर्दाखेरि अहिले हरेक ठाउँमा ठुला ठुला काममा सब सेटिङ गर्ने सिस्टम, यो ठुला दलहरूले यत्रो वर्ष अनि त्यसपछि गएर काम गरेनन्, उहाँहरूले यो सेटिङ भत्काउनु पर्ने थियो। यसलाई पटक पटक हामीले निवेदन हाल्यौँ, पटक पटक अर्थमन्त्रीलाई भेट्न गएँ, मैले आफै निवेदन दर्ता गरेँ, खरिद सार्वजनिक खरिद अनुगमन कार्यालयमा कतिवटा निवेदन दर्ता गरेँ मैले, हरेक अर्थमन्त्री कहाँ पुगेको छु मैले, तर केही भन्न भएपछि म बाध्य भएर यस्ता नियम परिवर्तन गर्नुपर्छ। म वातावरणमा मैले मास्टर गरेको छु इन्भाइरोमेन्ट इन्जिनियरिङमा। हजुरको त्यो वातावरण नियमावली नेपाल कस्तो छ भने तपाईँको यो इआइए भन्छ, प्रोजेक्ट अवधि हुन्छ 3 वर्ष, इआइए गर्ने 2-3 वर्ष लाग्छ। हेर्नुहोस्, अब त्यो इआइए नगरी काम गर्नु पाएन, इआइए भन्छ, आइई भन्छ, एसइआइए भन्छ, यी सबै वातावरण नियमावलीको हाम्रो विकास मैत्री छैन, त्यसलाई परिवर्तन गर्नै पर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यस्ता नियमहरू परिवर्तन गर्नुपर्छ भनेपछि अब उज्यालो नेपाल पार्टीले उज्यालो ल्याउँछ। कुलमान घिसिङ एकदम दृढ काम गर्ने खालको मान्छे देखेँ मैले, उहाँको हरेक चिज मैले अध्ययन गर्दाखेरि एकदम मुटु भएको, एकदम डिसिजन पावर भएको मान्छे, म्यानेजर क्यापासिटी भएको मान्छे, टेक्नोक्राट पनि भएको हुनाले गर्दा मैले उहाँको पार्टीलाई मैले सहयोग गरेँ भने, उहाँलाई सपोर्ट गरेँ भने यो देश बनाउन एउटा सहयोग गर्न सकिन्छ भन्ने हिसाबले म उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिएको हो। त्यसैले अर्को अब अहिले मैले घर दैलोमा जाँदैछु, मैले के देखेँ भने हरेक उम्मेदवार के हुँदो रहेछ भन्दाखेरि प्रत्येक चुनावमा आयो नयाँ नयाँ आश्वासन दिएर ए म यो गर्छु गर्छु 30-35 वटा प्रतिबद्धता बनाएर म काम गर्छु भन्ने, अनि चुनाव सिद्धियो जितेको मान्छे पनि के भन्दा मेरो 5 वर्षलाई जागिर भइहाल्यो, म मन्त्री कसरी बन्ने, पार्टीको अध्यक्षलाई कसरी चाकरी गर्ने भनेर लाग्ने, हार्ने मान्छे त फर्किँदैन नजाने। त्यसले गर्दाखेरि तिमी अनि जहाँ जहाँ गएँ म के भन्छ भने तिमीहरू त के हो अहिले चुनावमा मात्र आउँदा हो नि, चुनावको भोलिपल्ट तिम्रो मुख देख्ने होइन भन्छ। बाबा मेरो क्षेत्र नम्बर 1 मा त एकजना उम्मेदवार त एकदम कम्पिटेटिभ मत ल्याएको छ। हेर्नुहोस्, थोरै मतले मात्र उहाँ हार्नु भएको छ। त्यो मान्छे भने त वास्तवमा त्यत्रो जनताले उहाँलाई विश्वास गरे हो नि त। उहाँहरू पनि आए कि आएन नेपाल हाम्रो क्षेत्र नम्बर 1 को जनतालाई थाहा छ, मलाई त थाहा छैन है। त्यसले गर्दा तर उहाँहरूको सबैको चाहिँ कुरा के रहेछ भन्दाखेरि चुनाव आयो सब मान्छे आउने, हजुर हजुर भन्दै आउने, यो गर्छु गर्छु भन्ने, चुनाव सक्यो भोलिपल्टदेखि सब गायब, जित्ने मान्छे माथि माथि जान गायब, हार्ने मान्छे आउँदै नआउने, यो स्थितिले गर्दाखेरि नेपाली जनता वाक्क छन्, क्षेत्र नम्बर 1 का जनता पनि वाक्क छन्। तपाईँहरू अहिले आउँदा हो भने पछि आउने भन्नु। मैले के भनेको छु भने म त क्षेत्र नम्बर 1 कै मान्छे हुँ, म 54 सालदेखि स्थायी रूपमा बुद्धनगरमा बस्छु। म एउटा के भन्दाखेरि म नहुँदा एउटा साधारण इन्जिनियरको तलब खाँदा पनि कोरोना कालमा चाहिँ भरियाले खान पाएनन् भनेर मैले चाहिँ 50 परिवारलाई चाहिँ 6-6 हजारको दरले मैले खाना पैसा दिन्छु भनेर मैले 3 लाख रुपियाँ बाँड्छु भनेर कमिटमेन्ट गरेर फेसबुकमा लेखेर रातो पार्टी सेतो पार्टी लगायत मेरो पत्रिकामा आएको छ मेरो नाउँमा। म त्यो किसिमको मान्छे हुँ। हेर्नुहोस्, मलाई हारे पनि किन जसले राजनीतिलाई पेसा बनाउँछ उसलाई हारेर म त किनभने म के गर्न पाएन। म त आफ्नो विज्ञता छ, मसँग पेसा छ, म काम गर्छु। राजनीतिलाई मैले सेवाको रूपमा, राजनीतिबाट केही लिन, त्यहाँबाट केही नाफा लिन भन्दा पनि म केही दिन, केही आफूले जाने कुरा दिएर देशलाई परिवर्तन गर्न को लागि आएको हुनाले म क्षेत्र नम्बर 1 को सम्पूर्ण मतदातालाई एउटा म विनम्र अनुरोध के गर्छु भने म 55 वर्ष भएको उमेरमा म कुनै पद पाउँछु, सांसद बन्छु, मन्त्री बन्छु भन्दा पनि मेरा केही मैले जीवनकालमा यो 30 वर्षको मैले यो मेरो इन्जिनियरिङ काममा साह्रै चित्त दुख्दो कुरा चाहिँ के हो भन्दाखेरि 5-5 पटकसम्म मैले निवेदन दर्ता गरेँ, दर्ता नम्बर मसँग छ। त्यो गरे पनि केपी शर्मा ओली जस्तो दुई तिहाईको सरकारले चाहिँ त्यो बेला त्यो नियमावलीमा के पनि कारवाही गरेन, आजसम्म पनि त्यो त्यतिकै बस्यो। यिनीहरूले कार्यान्वयन नगर्ने भएपछि हामी कहाँ जानु त भन्दाखेरि अब त्यो जहाँ कार्यान्वयन गर्ने त्यो ठाउँमा जान पर्यो भन्ने हिसाबले मैले उम्मेदवारी दिएको हुँ। त्यसले गर्दाखेरि म चाहिँ अब मेरो राष्ट्रिय रूपमा चाहिँ गर्नुपर्ने हाम्रो उज्यालो नेपाल पार्टी घोषणापत्र हजुरको सबैतिर आएकै छ, उहाँहरूले गर्नुभएको छ। अब क्षेत्रीय रूपमा मैले राष्ट्रियमा त हाम्रो त अब धेरै कुराहरू मैले घोषणापत्र जहाँसम्म अध्ययन गरेँ, अरूले के एउटा भ्रम छ भने यो घोषणापत्र गर्न सकिने नसकिने जे पाए त्यो काम लेख्छन् यो राजनीतिक पार्टीले भोट तान्न। तर एउटा क्षेत्र नम्बर 1 लगायत देशभरिका नेपाली दाजुभाइ दिदीमा म के आग्रह गर्छु भने उज्यालो नेपाल पार्टीले भनेको जे बोल्यो त्यो गर्ने पार्टी हो। हामी चाहिँ भाषण गरेर आएको होइन, हामी कामै गरेर, हाम्रो नेतृत्व पनि कामै गरेर आएको हो। हामी पनि आज 30 वर्षसम्म कामै गरेर आएको हेर्नुहोस्। मैले देशभरिमा 1000 किलोमिटरभन्दा बढी बाटोको डिपिआर बनाएको छु, 100वटा पुलभन्दा बढी डिजाइन गरेको छु, कमसेकम 5-6वटा इरिगेसन ठुलो ठुला प्रोजेक्ट रानी जमरा, सिक्टा, महाकाली इरिगेसन प्रोजेक्टको मैले डिजाइन गरेको छु। साथसाथै मैले एडिबी, वर्ल्ड ब्याङ्क सबै मैले काम गरेको छु। भनेपछि मलाई यी सबै कुराको चाहिँ एक किसिमले अनुभव छ। त्यो हुँदाहुँदै पनि हामी चाहिँ यो कामै गरेर आएको हो। कतिपय लाइटमा आयो होला, कतिपय प्रकाशमा आउन सकेन, तर हामी सबै आफ्नो क्षेत्रमा काम गरेर विज्ञता हासिल गरेर आएका हौँ। त्यसले गर्दा हामी जे बोल्छौँ त्यो गर्छौँ। उज्यालो नेपाल पार्टीको घोषणापत्र मैले सबै अध्ययन गर्दा हरेक चिजमा इकोनोमिकल एनालाइसिस गरेको छ हामीले। कति पैसा आउँछ, हाम्रो पर्यटनबाट कति पैसा आउँछ, वनबाट कति पैसा आउँछ, हाइड्रो पावरबाट कति पैसा ल्याउँछौँ र त्योबाट सबै चिज अध्ययन गरेर हाम्रो प्रति व्यक्ति आए यति गर्ने। 10+2 गरे विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई हाम्रो कस्तो भयो भन्दाखेरि हामी शिक्षा कस्तो दिइरहेको छौँ भन्दाखेरि 10+2 पास गर्यो अथवा बिए पास गर्यो, एमए पास गर्यो, जागिर पाएन भने त्यसै बस्नुपर्ने। हाम्रो भनाइ के भने एउटा मेरो घरमा बत्ती गयो भने बत्ती त्यो 10+2 गरे भाइले चाहिँ एउटा बत्ती मिलाउन सक्दैन। हेर्नुहोस्, एउटा सानो घडी बिग्रियो भने घडी बनाउन सक्दैन, सानो मोबाइल बिग्रियो भने मोबाइल बनाउन सक्दैन। हामी कहाँ दक्ष जनशक्ति अति आवश्यक छ। घरमा प्लम्बर चाहिन्छ, 10तिर प्लम्बर खोज्दै हुनुपर्छ। हाम्रो पार्टीको धारणा के हो भने 3 महिनासम्म उहाँहरूलाई हामीले महिनाको 10,000 जति पनि 10+2 गरे भाइ बहिनीहरूलाई चाहिँ 10,000 हामीले उहाँहरूलाई चाहिँ पैसा दिएर तलब जस्तो दिएर उहाँहरूलाई हामीले काम सिकाउने, हामीलाई एउटा चाहिँ साधारण मध्यम स्तरीय उहाँहरूलाई प्राविधिक बनाउँछौँ। भनेपछि के भयो त भने आफ्नो काम आफै गर्न सक्ने भने कोही लुगा सिउन सक्ला, कोही कम्प्युटर बनाउन सिक्ला। त्यो भनेपछि के भयो भने अर्धदक्ष अथवा आफ्नो भइपरि आउने काम गर्न सक्ने भएपछि उहाँहरू पनि त्यसै हात बाँधेर बस्नु परेन। बाहिर गए पनि उहाँहरू स्किल भयो। त्यो हिसाबले हाम्रो त्यो घोषणापत्र छ भने हामीले अर्को चाहिँ प्रत्येक वर्ष 9,000लाई हामीले चाहिँ रोजगारी दिन्छौँ भने 9 5 45,000 रोजगारी दिन्छौँ भनेका छौँ। त्यो पनि एकदम हामीले हिसाब गरेका छौँ। हेर्नुहोस्, हामीले हाइड्रो पावरमा कति हुन्छ अहिले तपाईँको जति एक त राज्यको बजेट चाहिँ तपाईँको विकास बजेट 30% 40% भन्दा खर्च हुँदैन। अनि भएको पनि के भयो तपाईँलाई अहिले भन्यो भने ठेकापट्टामा सेटिङ गर्यो, अनि एउटालाई बेसरी काम थुपारिदिया छ, काम लिया छ, काम गर्दैन, मोबिलाइजेसन लिन्छ, त्यसको काम गर्दैन। ठेक्कापट्टामा काम भएन, तपाईँको रोजगारी सिर्जना हुन्छ, त्यहाँ स्किल लेबर, अनस्किल लेबर दुनियाँ आउँछ। हाम्रो भएभरको हाम्रो विकास बजेट सबै खर्च गर्न सक्ने क्यापासिटी हुनु पऱ्यो हाम्रोमा। खरिद नियम मैले अघि नै भने हजुरलाई, खरिद नियम यस्तो खालको छ नेपालको, एडिबी वर्ल्ड ब्याङ्कको त्यो खालको छ भने हाम्रो खरिद नियममा पनि धेरै सुधार गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले विभिन्न देशमा पनि अस्ति म एक महिना जति अमेरिका बसेँ, त्यहाँ चाहिँ मैले चाहिँ कसरी खरिद गर्दो रहेछ, कसरी चाहिँ यो चाँडो काम हुँदछ भनेर अध्ययन पनि गरेँ। यी सबै हेर्दाखेरि हाम्रो उज्यालो नेपाल पार्टीले अहिले जुन घोषणापत्र ल्याएको छ सबै गर्न सक्ने, सबै काम गर्ने। हामी चाहिँ त्यो अरू पार्टीले के गर्छन् हामीलाई थाहा छैन। अहिले चुनावमा मात्र घोषणापत्र जारी गर्ने, पछि त्यो काम नगर्ने। हामीले काठमाडौँ महानगरपालिकाले देखाएको छौँ, 35-40वटा काम गर्छु भन्थ्यो है, 4 महिलाबाट 5 मेगावाटको बिजुली निकाल्छु भन्थ्यो। अनि तपाईँको चाहिँ प्रत्येक गाडीमा GPS जोड्छु भन्थ्यो। अनि यहाँ चाहिँ अर्ग्यानिक यति उत्पादन गर्ने कि यहाँबाट छिमेकी जिल्लालाई अर्ग्यानिक खुवाउने भन्थ्यो। अनि त्यसपछि गएर बाटोमा हामी यस्तो गर्छौँ कि बाटोमा कोही माग्ने मान्छे हुँदै हुँदैन भन्थ्यो। भयो कि भएन तपाईँ हामीले देखेका छौँ। फोहोर मैलाको एउटा समाधान गरेर पनि बञ्चर डाँडामा अस्ति कुलमानजी गएर बल्ल समाधान गर्नुभयो है। भनेपछि यस्तो कुरा हुनु हुँदैन। के हो भन्दा जे बोल्छ बोल्न सक्ने कुरा। त्यसले मैले के गरेको छु भन्दाखेरि एउटा राष्ट्रिय स्तरमा हाम्रो घोषणापत्रले सबै कुरा कभर गरेको छ। जुन कुरा गर्न सक्दैन भनेर कुनै पनि हामीले चाहिँ इम्पोसिबल छैन। हरेक चिजको एनालाइसिस गरेर, इकोनोमिक एनालाइसिस, फिनेन्सियल एनालाइसिस गरेर, इन्भाइरोमेन्टल स्टडी गरेर, त्यसको सबै चिज गरेर यति गऱ्यो भने हामी यति गर्न सक्छौँ भनेर निकालेको हो। हरेक कुरा तथ्यमा आधारित छ, हरेक कुरा वैज्ञानिक अध्ययन भएर भएको छ। त्यसले गर्दा हामी हरेक जे बोल्छौँ त्यो गर्छौँ। त्यो कुरा हाम्रो कुलमान घिसिङले प्रमाणित गर्नुभएको छ। र मैले क्षेत्र नम्बर 1 को लागि चाहिँ अब म हुन त सांसद हो, नीति नियम बनाउन जाने हो। मैले अघि नै पनि मलाई सबभन्दा खड्कियो भनेको हाम्रो खरिद नियमावली नियम र हाम्रो वातावरणीय नियमावली, जुन म चाहिँ इन्भाइरोमेन्ट एक्सपर्ट पनि भएको हुनाले गर्दा मैले फिल गरेका चिजहरू त्यो त एउटा राष्ट्रिय हाम्रो चाहिँ दायित्व भइहाल्यो। तर म क्षेत्र नम्बर 1बाट म उठ्ने, क्षेत्र नम्बर 1मा मैले के गर्ने त, केही नगरिकन त किन भोट दिन्छ र? हाम्रो सिस्टमै यस्तै खालको छ कि हामी यहाँबाट उठ्नुपर्ने हुनाले हामीले केही विकास निर्माण पनि कामहरू गर्नुपर्ने छ है। क्षेत्र नम्बर 1 को जनताले नत्र मैले के क्षेत्र नम्बर 1मा मैले किन भोट माग्ने, राष्ट्रमै मागे हुन्थ्यो भनेपछि क्षेत्र नम्बर 1मा पनि मैले यो फिल्ड भिजिट गरेँ सबै ठाउँमा। त्यो फिल्ड भिजिट गरेर त्यहाँबाट आएको राय सुझावहरूलाई लिएर मैले चाहिँ केही कमिटमेन्ट गरेको छु। 20वटा पोइन्टमा मेरो प्रतिबद्धता छ, त्यो सबै पढ्न यहाँ समय छैन, म केही कुराहरू भन्छु। सबभन्दा पहिला के छ भन्दा क्षेत्र नम्बर 1 भनेको नेपालको पहिला राजधानी काठमाडौँ भयो। काठमाडौँ पनि क्षेत्र नम्बर 1 भनेको एउटा चाहिँ एकदम इपी सेन्टर हो। त्यो यहाँ सर्वोच्च अदालत, सिंहदरबारदेखि लिएर संसद भवनदेखि लिएर सबै यही क्षेत्रमा पर्छ। त्यसले गर्दा यो क्षेत्रलाई चाहिँ हामीले के गर्नु पर्यो, विश्वबाट हेर्दा पनि एउटा विश्वको नजरमा ओहो वाह भन्ने बनाउनु पर्यो नि यो क्षेत्रलाई। त्यसले गर्दाखेरि हामीले यसलाई पनि मैले के छ भन्दा एउटा तत्कालीन, एउटा मध्यकालीन, एउटा दीर्घकालीन हामीले यो एउटा प्लान बनाएर एउटा हामीले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मैले सबभन्दा पहिलो कुरा त हाम्रो यो क्षेत्र नम्बर 1मा विभिन्न यो सार्वजनिक जग्गाहरू छ। यहाँ चाहिँ हामी सिनियर सिटिजनसिपहरू भयो, अरू हामीहरू व्यक्तिहरू चाहिँ एउटा साधारण बिहान व्यायाम गर्न हामी ललितपुर जानुपर्छ। ललितपुर हामी युएन पार्क जान्छौँ अथवा त्यहाँ जानुपर्छ, हाम्रो यो क्षेत्रमा छैन। त्यसले गर्दा मैले चाहिँ क्षेत्र नम्बर 1 को सार्वजनिक जग्गाको प्रोटेक्सन गरेर त्यो सार्वजनिक जग्गामा चाहिँ व्यायामशालाहरू, ध्यानशालाहरू के गर्न सकिन्छ त्यसको अध्ययन गरेर त्यो बनाउन लगाउने मेरो पहिलो, जसले गर्दाखेरि अशक्त, वृद्ध र व्यायाम गर्ने पनि मान्छेहरू बिहान उठेपछि व्यायाम गर्न सक्छन्, त्यो किसिमको अध्ययन गर्ने। त्यसपछि यहाँ चाहिँ यो क्षेत्र नम्बर 1मा पनि 3 फिटे 4 फिटे बाटोमा घरहरू बनेको छ। भोलि आग लागि भयो भने दमकल जाँदैन, हामीले एम्बुलेन्स जाँदैन। त्यसले गर्दाखेरि हाम्रो एउटा चाहिँ अहिले एउटा एक्जिस्टिङ हाम्रो नियम छ नि, हाम्रो बिल्डिङ बाइलहरू छ, बाटोको नियमहरू छ, कति फिट छोड्ने भनेको छ। यी नियमले भ्याएसम्म इम्प्लिमेन्टै गर्नु पर्यो कि त्यसलाई अब हामी एटलिस्ट चाहिँ हाम्रो दमकल छिर्ने अथवा हाम्रो चाहिँ एम्बुलेन्स छिर्ने अथवा त्यसलाई के गर्न सकिन्छ त्यो अध्ययन गरेर त्यो 3 फिट 4 फिटमा बनेको बाटोहरूलाई चाहिँ राष्ट्रिय सडक सञ्जालमा, हाम्रो सडक सञ्जालमा कसरी जोड्ने, मेरो दोस्रो काम चाहिँ त्यो हुनेछ। त्यो अध्ययन गरेर त्यो अनुसार त्यसलाई हामीले चाहिँ अनि त्यसलाई त्यस्तै गरेर हाम्रो यो यसमा बागमती हाम्रो धोबी खोलाहरू छन्, त्यो खोलामा वर्षौँदेखि चाहिँ हाम्रो चाहिँ यो 6वटा ठाउँमा रहेछ। मैले बङ्सीघाट भयो, थापाथली भयो, त्यसपछि गएर हाम्रो शङ्खमूल, त्यस्तै गरेर हाम्रो यो शान्तिनगर त्यो एरियामा, त्यसै गरेर देवीनगर यो एरियामा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोही 80 वर्ष अगाडि आए, कोही 90 वर्ष अगाडि आए, कोही 50 वर्ष आए, सुकुम्बासी भनेर दोस्रो दर्जाको नागरिक ठान्ने र त्यहाँ उहाँलाई हेपा यति हेप्दो रहेछ कि तपाईँको त्यो नजिकको जग्गाको पनि भाउ कम, किनभने सुकुम्बासी नजिक छ, उनीहरूले चोरीचारी गर्छन्। यो किसिमको हामी दाजुभाइ दिदीबहिनी, हामी नेपाली नागरिक, उहाँहरू सुखले त आएको होइन नि, दुःखले आएको होला।
गाउँमा खाना नपाएर आएको होला। 90 वर्ष 80 वर्ष अगाडि आएका साथीहरूले पनि पूर्जा पाएका छैनन्। अनि राजनीतिक दलले हरेक पटक चुनावमा जाने, म पूर्जा बनाइन्छु भन्ने आश्वासन दिने, अनि त्यहाँ अहिले उहाँहरू, अनि त्यसपछि उहाँहरूको अहिले मैले हरेक ठाउँको फिल्ड भिजिट गरेँ, यस्तो दयनीय स्थिति छ कि अब त्यहाँ आँसु आउँछ हेर्नुहोस्। त्यसले गर्दा मैले यो कुरा चाहिँ यो कुरामा चाहिँ म बोल्छु, फेरि कार्यान्वयन हुन्छ कि हुँदैन मैले भनेर हाम्रो अध्यक्षज्यूसँग मैले पर्मिसन लिएर मैले एउटा चाहिँ के विचार गरेँ भने योभन्दा अगाडि जति पनि आयोगले नीति नियम बनाएको छ त्यो नीति नियमलाई रिभ्यू गरेर जुन ठाउँमा सुकुम्बासी भनेर हाम्रो दोस्रो दर्जाको नागरिकहरू अव्यवस्थित साथी दाजुभाइ दिदी बहिनी बस्नु भएको छ त्यो ठाउँमा हामीले सबभन्दा पहिला के भने उहाँहरूको चाहिँ बेसलाइन सर्वे गर्ने। बेसलाइन सर्वे भनेको उहाँहरूको चाहिँ इकोनोमिक कन्डिसन कस्तो छ, कतिजना हुनुहुन्छ, आय स्रोत के छ, वास्तविक हो कि होइन, उहाँहरूको अरू ठाउँमा घर जग्गा छ कि छैन, कस्तो अवस्था छ, त्यो बेसलाइन सर्वे गरेपछि छर्लङ्ग हामीलाई सबै कुरा छर्लङ्ग हुन्छ।